नमस्ते सबैजनालाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ र केही वाचलिस्टहरू लिएर आएको छु, हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ। भिडियो सबैजनाले अन्तिमसम्म हेर्नुहोला है त। र आज हामी बजारको इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ एउटा साइडवेजमा बसिरहेको थियो, घरि माथि जाने तल आउने माथि जाँदै तल आउने गर्दै चाहिँ एक अङ्कमा चाहिँ आज वृद्धि भएको छ र बजार चाहिँ 2611मा गएर चाहिँ क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातै छ, डेभलपमेन्ट ब्याङ्क पनि रातै छ, फाइनेन्स इन्डेक्स रातै छ, होटेल एन्ड टुरिज्म रातै छ, हाइड्रो पावर केलेलमा आज ग्रिनमै क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स हरियोमा क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ पनि हरियोमै क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स रातै छ, म्युचुअल फन्ड रातै छ, नन लाइफ पनि केलेलमा आज हरियोमै क्लोजिङ भएको छ, अदर्स इन्डेक्स रातै छ र ट्रेडिङ इन्डेक्समा आज केही लेभलमा चामाको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एनएमआइसी र क्रेस्ट जुन आइपिओ छ सधैँ नै 10% लगाइरहेको छ। त्यसै गरी अर्को छ हाम्रो रिधि, त्यसै गरी बिपिसिएल, दोर्दी, जिबिएल, साहस, एनजिपिएल, एसएसबिसी यिनीहरू चाहिँ आजको टप भोल्युममा टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ डब्लुएनएलबी, एचपिपिएल, मकर, जिआरडिबिएल, जिएलएच, आरएफपिएल, सिन्धु यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एसएचपिसी, एनजिपिएल, राधि, युपिसिएल, एएचपिसी, रिधि, साहस, एनआरएन, एचआरएल, सिएसडिसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, SHPC, AHPC, Ridhi, UPCL, HIDCL promoter, सिल, अपी, एचआइडिसिएल, राधि यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एनजिपिएल, एसएचपिसी, रिधि, युपिसिएल, साहस, एएचपिसी, एचआरएल, राधि, एसपिडिएल, अपी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 74 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। र आज हामी बजारमा हेर्छौँ भने 120वटा कम्पनी चाहिँ बढेको देख्न सक्छौँ भने 126वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि जबसम्म बजारले 2640को लेभललाई, जुन यो 2640को लेभल छ, जबसम्म 2640को लेभललाई ब्रेकआउट गर्दैन र सस्टेन हुँदैन तबसम्म स्ट्रङ बाइकको लागि नजानु होला भनेको थिएँ भने आज चाहिँ अब म तपाईँलाई के भन्न चाहन्छु भने जबसम्म यो 2630को लेभल, यदि भोलिको बजारले जबसम्म 2630को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म हाम्रो एउटा स्ट्रङ इन्ट्री हुँदैन। किन भन्दाखेरि जुन मैले एउटा कालो ट्रेन लाइन तानेको छु यो ट्रेन लाइनलाई चाहिँ के गरेको छ भने आज पनि त्यही ट्रेन लाइनलाई चाहिँ टच गरेर झरेको छ भनेपछि यो माथिबाट यसरी फलायो, यही ट्रेन लाइनलाई टच गर्यो, फेरि फलायो, यही ट्रेन लाइनलाई टच गर्यो, फलायो, यही ट्रेन लाइनलाई टच गर्यो र आज पनि यही ट्रेन लाइनलाई टच गरेर झरिरहेको छ भनेपछि हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको यही 2580देखि 2600को लेभलमा छ। लगभग लगभग एउटा डिमान्ड जोनको नजिक आइसकेको छ बजार, एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ र आज पनि एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ होइन। अब प्राइस चाहिँ एक अङ्कले मात्र बढेको छ तर क्यान्डल चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। अब बजार साँच्चीकै बढ्नको लागि चाहिँ कम्तीमा पनि 2630को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुनु पर्यो र भोल्युम हामी हेर्छौँ भने हिजोको भन्दा थोरै आज बढेको छ र आज थोरै मार्केट बढ्दाखेरि भोल्युम थोरै बढ्नु भनेको हामी यसलाई पोजिटिभै रूपमा लिनुपर्ने हुन्छ र हाम्रो फर्स्ट टार्गेट भनेको 2740को लेभलमा छ र यो ट्रेन लाइन यदि भोलि यो बजारले यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने बजार जाने भनेको लगभग लगभग 2740को लेभलसम्म जान सक्छ, यसरी यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना धेरै हुन्छ। र मैले तपाईँलाई हिजो एउटा वाच लिस्ट दिएको थिएँ एसपिडिएल, को कोले मेरो भिडियो चाहिँ पुरा हेर्नुभयो, जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। मैले के भनेको थिएँ लगभग लगभग 300 यही रेन्ज हो, 300 लगभग लगभग कतिको रेन्जमा छ, 380-85को लेभल छ। यो रेन्जमा तपाईँले एउटा के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र हाम्रो एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ र यो भ्यालिड भइसकेको छ, यसलाई ब्रेकआउट गरिसकेको छ। पक्कै पनि यसलाई के गर्न सक्छ त, यसलाई लगभग लगभग यसको टार्गेट भनेको यो जति कपको यो जुन पोल तानेको छु यो भनेको लगभग लगभग 500 भन्दा माथि हाम्रो टार्गेट हुनेछ। के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ भनेर भनेको थिएँ। जो जसले मेरो भिडियोहरू बाई गर्नुभयो उहाँहरूलाई बधाई छ र यस्तै यस्तै स्क्रिप्टहरू तपाईँले किन्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने यो जुन नम्बर छ यसमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। हाम्रो अहिले 3 महिनाको प्याकेज चलिरहेको छ र केही खेलाडी लागेको स्क्रिप्टहरू बढी नै रहेको छ र केही वाचलिस्टहरू छ, म तपाईँलाई त्यो वाचलिस्ट चाहिँ लास्टमा भन्नेछु। र आज अब हामीले नेप्सेको हामी एनालाइसिस गर्छौँ भने जबसम्म बजार 2630को लेभललाई ब्रेकआउट गर्दैन तबसम्म बजार बढ्न एकदमै गाह्रो छ र आज पनि एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ र हाम्रो फर्स्ट टार्गेट भनेको 2740को लेभल यो हाम्रो फर्स्ट टार्गेट हुनेछ र 2630को लेभल एकदमै वाच गर्नु होला। भोलिको बजारले यो 2600को लेभललाई अथवा 2580देखि 2600को लेभललाई यसरी छोएर यसरी माथि फर्किने सम्भावना अथवा एउटा ह्यामर टाइपको अथवा एउटा बुलिस क्यान्डल बन्न सक्ने सम्भावना धेरै छ। र आज पनि बजार त सुरुमा के लेभलमा लगभग लगभग कतिसँग गएको थियो भने 25को लेभलसम्म गएको थियो, तर 2640को लेभल मैले भनेको थिएँ, यो लेभललाई ब्रेकआउट गर्न सकेन। र अब चाहिँ भोलिको बजार हामीले के गर्नु पऱ्यो भने 2630को लेभल हामीले वाच गर्नु पऱ्यो। जबसम्म 2630को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुँदैन तबसम्म हामी स्ट्रङ इन्ट्रीको लागि हेर्दैनौँ। वेट एन्ड वाच अथवा क्यासमै बस्दा चाहिँ बेटर देखिन्छ। र केही खेलाडी लागेको स्क्रिप्टहरू छ अथवा जस्तै मैले एसपिडिएल भने यस्तो यस्तै स्क्रिप्टहरू छ भने चाहिँ पार्सली लिँदा हुन्छ, होइन भने अरू स्क्रिप्टहरूमा चाहिँ हामी अहिले वेट एन्ड वाच अथवा क्यासमा बस्दा चाहिँ बेटर देखिन्छ। र हामी 1 आवरबाट हेर्छौँ भने 1 आवरमा हेर्छौँ भने मैले एउटा निलो ट्रेन्ड लाइन तानेको छु। 1 आवरबाट पनि हामी के देख्न सक्छौँ भने यो निलो ट्रेन्ड लाइनलाई चाहिँ के गर्छ त अहिलेसम्म यसरी एउटा टच गर्दै फर्केको छ भने चाहिँ यो निलो ट्रेन्ड लाइनलाई चाहिँ लगभग लगभग कतिको लेभल छ भने त्यही हो 2620 देखि 30को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो लेभललाई ब्रेकआउट गऱ्यो भने ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ। त्यसपछि बजारले यसरी एउटा higher high higher low higher high higher low एउटा सिरिजमा जानेछ, त्यसपछि एउटा अप ट्रेन्ड सुरु हुनसक्छ। पक्कै पनि 2630को लेभललाई बजारले ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। र 1 आवरमा हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईमा हामी डाइभर्जेन्स देख्न सक्छौँ। प्राइसले चाहिँ यसरी एउटा लोवर लो बनाइरहेको छ, प्राइसले यसरी एउटा लोवर लो बनाइरहेको छ भने आरएसआईबाट हामी हेर्छौँ भने आरएसआईले अहिलेसम्म लोवर लो बनाएको छ, यही रेन्जमा चाहिँ खेलिरहेको छ र आरएसआई यहीबाट चाहिँ यही लेभलबाट चाहिँ बाउन्स ब्याक भएको जस्तो हामी देख्न सक्छौँ। त्यही भएर अब चाहिँ बेच्न भन्दा पनि पार्सली इन्ट्री गर्दा चाहिँ बेटर देख्छौँ हामी। र एकदमै राम्रो राम्रो स्क्रिप्ट अथवा तपाईँले फ्लोर सिट चेक गरेर खेलाडी लागेको स्क्रिप्टहरूमा चाहिँ तपाईँले पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ हामी। जस्तै हामी डेको क्यान्डल लगाएर हेरौँ। डेको क्यान्डलमा चाहिँ हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डबाट हामी के देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डले चाहिँ आज लोवर ब्यान्ड छोडेको छ भनेपछि मिडल ब्यान्डसम्म जान सक्ने सम्भावना धेरै हुन्छ। यो लगभग लगभग हाम्रो टार्गेट भनेको अहिलेको लागि 2665 70को हाम्रो टार्गेट रहनेछ। मिडल ब्यान्ड हाम्रो फर्स्ट टार्गेट हुनेछ। मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको अप्पर ब्यान्ड टार्गेट हुनेछ 2725को लेभल। अब आरएसआई इन्डिकेटर लगाएर हेऱ्यो भने आरएसआईमा 35को लेभलमा एउटा बट्टम आइसकेको छ, एउटा ओभरसोल्ड जोनको नजिक नजिक आइसकेको छ। पक्कै पनि तपाईँले अब यो बेलामा चाहिँ पार्सियल इन्ट्री गर्ने बेला आइसकेको छ। र त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेर्छौँ भने एमएसिडीले हिस्टोग्राम बार के लेभलमा मधुरो देखाइसकेको छ। अब अहिलेसम्म बाई सिग्नल चाहिँ भ्यालिड भएको छैन। एमएसिडी इन्डिकेटरसम्म अहिलेसम्म चाहिँ सेल सिग्नलै भ्यालिड छ। एमएसिडीबाट पनि हामी त्यस्तो खासै पोजिटिभ भइहाल्नु पर्ने केही पनि छैन। र त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोट लगाएर हेर्छौँ भने पिभोट पोइन्ट भनेको यही 2580 85को लेभलमा छ। पक्कै पनि यही रेन्जसम्म चाहिँ यसरी टच गरेर चाहिँ फर्किन सम्भावना हुन्छ भने फर्स्ट टार्गेट भनेकै हाम्रो 2660को लेभल हुनेछ र सेकेन्ड टार्गेट रेजिस्टेन्स 1 भनेको 27को लेभलमा छ। यसरी चाहिँ हामी पिभोटबाट हेर्न सक्छौँ। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ। जस्तै हामी नेप्से अल्फाबाट है, तपाईँहरूलाई हेर्नु मन छ भने नेप्से अल्फा.कममा गएर ट्रेडिङ सिग्नलमा गएर फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा जानुभयो भने यहाँनिर तपाईँले समरीमा जानुभयो भने तपाईँले यहाँनिर गएर देख्न सक्नुहुन्छ। 58को आज सेलिङ छ, 42को बाइङ छ, 45को पनि बाइङ छ, 34को पनि बाइङ छ, त्यसै गरी 49को पनि बाइङ छ र 57को पनि बाइङ छ। त्यसै गरी यो चारवटा 38, 17, 48 र 28 ब्रोकरको सेलिङ छ भने चाहिँ टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ आज बाइङ प्रेसर रहेछ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ भने चाहिँ आज डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ। त्यही भएर बजारमा चाहिँ आज एक अङ्कको चाहिँ आज वृद्धि भएको भनेर हामी देख्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरूमा तपाईँले लस गुमाइरहनु भएको छ, त्यसको स्ट्राटेजी तपाईँलाई कसरी अपनाउने भनेर कन्फ्युजन हुनुभएको छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरू कमेन्टको सबैजनाको भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको अफर चलिरहेको छ, 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने खेलाडी लागेको स्क्रिप्टहरूमा कसरी हामी इन्ट्री गर्ने भनेर सोचिरहनु भएको छ भने यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ, त्यसमा जोइन हुन सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू मेरो स्ट्राटेजी तपाईँलाई कस्तो लाग्छ र मेरो भिडियोले तपाईँलाई पक्कै पनि राम्रो हेल्पफुल भएको छ भने टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ अथवा लसहरूलाई कसरी रिकभर गर्न चाहनुहुन्छ भने तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एभ्री सन्डेबाट सुरु हुनेछ, त्यसको लागि तपाईँले मलाई यसमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। एमएसएचएल एनालाइसिस भन्नुभएको छ, एमएसएचएल हेरौँ एकचोटि हामी। एमएसएचएल अहिलेसम्म डाउन ट्रेन्डमै छ सर है। यसको सेल सिग्नल तपाईँको यहाँ आइसकेको थियो होइन, कहाँनिर भन्दाखेरि तपाईँको यो जोन ब्रेकडाउन गर्ने बित्तिकै तपाईँको सेल सिग्नल भ्यालिड भइसकेको थियो होइन, किन भन्दाखेरि यसले एउटा लोवर लो बनाएको छ, त्यसपछि अहिलेसम्म यसले लोवर लो नै बनाइरहेको छ, अहिलेसम्म त्यस्तो क्यारेक्टर केही पनि चेन्ज गरेको छैन है। तपाईँले अब के गर्नु पऱ्यो भने एउटा यसको स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ, लगभग लगभग 785-90को लेभल, यो लेभलसम्म चाहिँ आउन सक्छ है त। त्यसै गरी अर्को हेरौँ, गुड एनालाइसिस सर भन्नुभयो, thank you so much, thank you sir, good analysis भन्नुभएको, thank you so much Surendra Shrestha sir. NLG and साइनको analysis गरिदिनु भन्नुभएको छ, एनएलजी एन्ड साइन हेरौँ एकचोटि हामी। एनएलजीमा एकदमै करेक्सनै आइरहेको छ है। अब तपाईँले एउटा स्ट्रङ डिमान्ड जोन भनेको यसको यो लेभल छ, यो लेभलसम्म आउन सक्छ, पक्कै पनि तपाईँले 760को लेभलसम्म आउन सक्छ होइन। अब यसलाई होल्ड गरौँ भन्दा अरूतिर सिफ्ट गर्दा पनि बेटर हुन्छ है। त्यसै गरी अर्को साइन भन्नुभएको छ, साइनमा के देखिन्छ एकचोटि हेरौँ हामी। साइन चाहिँ अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा छ है। साइन चाहिँ लगभग लगभग यो भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो, लगभग लगभग यसले सपोर्टमै छ भनौँ अहिले पनि, लगभग लगभग सपोर्ट चाहिँ ब्रेकडाउन गरेको जस्तो देख्न सक्छौँ हामी, तर 3-4 दिन एउटै रेन्जमा खेलिरहेको छ। 390 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर है। त्यसै गरी एएचपिसी बाई गरेको हेरिदिनु न भन्नुभएको छ, एएचपिसीमा प्लेयर लागेको छ सर है, एएचपिसीलाई होल्डै गर्दा बेटर देखिन्छ। आज के भयो एएचपिसीमा हामी हेरौँ। एएचपिसीमा आज पनि राम्रै मुभ आएको छ है, 12 रुपियाँ बढेको छ। एएचपिसीलाई तपाईँले होल्डै गर्नु होला। अब भोलि यो लेभललाई ब्रेकआउट गऱ्यो भने लगभग लगभग तपाईँको 300को रेन्जलाई ब्रेकआउट गऱ्यो भने अथवा 300 भन्दा माथि सस्टेन भयो भने यो एएचपिसी जाने भनेको सिधै लगभग लगभग 340को लेभलमा हो। एएचपिसीमा राम्रै प्लेयरहरूको इन्ट्री भएको छ, अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर देखिन्छ है त। माइक्रो फाइनेन्सको वाचलिस्ट पनि दिउँ है हजुर, 2-4वटा भन्नुभएको छ। जिआइएलबी हेरौँ न सर है, माइक्रो फाइनेन्समा जिआइएलबी छ एउटा, यसलाई केरलमा हेर्न सक्नुहुन्छ है। एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, लगभग लगभग यो भनेको एउटा स्ट्रङ डिमान्ड जोनको नजिक नजिक आउँदैछ। तपाईँले यो लेभलतिर लगभग लगभग 1140-50को रेन्जतिर हेर्न सक्नुहुन्छ, एउटा स्ट्रङ डिमान्ड जोनको नजिक नजिक छ, यसलाई तपाईँले केरलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। एसडिएसपिसीको सेल टार्गेट कति हो सर भन्नुभएको छ। एसडिएसपिसीको सेल टार्गेट भनेको तपाईँको 220 हुनसक्छ है। एसडिएसपिसीको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो रेन्ज भनेको लगभग लगभग 230को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। एउटै रेन्जमा खेलिरहेको छ, तपाईँले यसलाई मिड टर्मको लागि एकदम बेस्ट स्क्रिप्ट हो, लो रिस्क हाई तपाईँलाई गेन हुनसक्छ है। वरुण एनालाइसिस प्लिज भन्नुभएको छ, वरुणको हेरौँ है एकचोटि हामी। वरुण तपाईँको लगभग लगभग 546को लेभलमा छ। वरुण त एउटा ट्रेन लाइन छ, हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ, जबसम्म यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्दैन, यो ट्रेन लाइन त ट्याक्कै यही ट्रेन लाइनलाई टच गरेर फर्केको छ र माथिको हामीले अप्पर ट्रेन लाइन तान्छौँ भने यसरी यो च्यानलमा चाहिँ हिँडिरहेको छ भने चाहिँ तपाईँले वरुण चाहिँ जबसम्म यो ट्रेन लाइन, जबसम्म यो ट्रेन लाइन चाहिँ भत्काउँदैन, जुन आज एउटा स्प्रिङ टप बनाएको छ, लगभग लगभग यो ट्रेन लाइन लगभग लगभग तपाईँको कतिको रेन्ज छ भने 530को लेभल, जबसम्म 530 भन्दा माथि बस्छ वरुणमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यो च्यानललाई रेस्पेक्ट गर्दै यहाँबाट माथि जाँदै फेरि यही लेभलमा आउँदै फेरि माथि जाँदै यही लेभलमा आएर चाहिँ फर्किन खोजिरहेको छ। वरुण छ भने चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। क्लास कति दिनको हुन्छ हजुर भन्नुभएको छ। क्लास चाहिँ हाम्रो 15 डेजको क्लास हुन्छ सर है। कुमार सर तपाईँले यो नम्बरमा वाट्सएपमा मेसेज गर्दा गर्न सक्नुहुन्छ। हामी क्लास सँगसँगै कस्तो स्टकहरूमा एन्ट्री गर्ने होइन, अब हामीले हिजो एसपिडिएलमा सबैजनालाई हामी इन्ट्री गरायौँ होइन, सबैजना सर म्यामहरूले एसपिडिएल बाई गर्नुभयो, जो जसले क्लास लिनुभएको छ उहाँहरू। मैले तपाईँलाई युट्युबमा पनि भिडियो हालेको थिएँ होइन, यस्तै यस्तै स्क्रिप्टहरू हामी क्लासमा पनि डिस्कसन गर्छौँ र केरलमा इन्ट्री पनि गर्छौँ, त्यही भएर क्लास लिनुभयो भने पक्कै पनि तपाईँलाई एकदम धेरै हेल्पफुल हुनेछ। एलआइसिएन हेरिदिनु न भन्नुभएको छ, एलआइसिएनमा के भएको छ एकचोटि हामी हेरौँ। एलआइसिएन पनि अहिले डाउन ट्रेन्डमा छ होइन, अब यो लङ टर्मको लागि चाहिँ एकदम बेस्ट स्क्रिप्ट हो होइन। अहिलेको लागि तपाईँले यही हो 870को लेभलसम्म आउन सक्छ है, यो लेभलसम्म चाहिँ होल्डै गर्नु होला। लगभग लगभग यो रेन्जबाट स्टक डिमान्ड जुन छ त्यही हो 870देखि 900को लेभल छ। यसलाई मिड टर्मलाई भन्दा पनि लङ टर्मको लागि चाहिँ राम्रो स्क्रिप्ट हो। यसलाई अहिलेको लागि बेचेर सर्ट टर्म स्क्रिप्टमा सिफ्ट गर्दा पनि भयो होइन भने यसलाई होल्ड गर्दा पनि बेटर देखिन्छ है। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र हामीले तपाईँहरूलाई फेसबुक पेज पनि छ हाम्रो, तपाईँले युट्युबमा गएर है, सरी युट्युबको तपाईँले डिस्क्रिप्सनमा गएर यहाँनिर गएर युट्युबको डिस्क्रिप्सनमा तपाईँले मैले यहाँनिर फेसबुक लिङ्क राखिदिएको छु, तपाईँले गएर यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो Facebook page smart trader big bull भन्ने छ, यहाँनिर गएर तपाईँले फलो गर्न सक्नुहुन्छ। फलो गर्नुभयो भने मैले तपाईँलाई यहाँनिर एसपिडिएलको बारेमा भिडियो हालेको थिएँ, कस्तो लेभलमा बाई गर्ने, कस्तो फर्स्ट टार्गेट कतिमा छ र किन बाई गर्ने भनेर यहाँ हालिदिएको थिएँ।
र बजार सुरु हुनुभन्दा अगाडि मैले तपाईँलाई 2 मिनट अथवा 1 मिनटको भिडियो हालेको हुन्छु, 1-1.5 मिनटको। त्यो चाहिँ हाम्रो बजारको स्ट्राटेजी, कस्तो स्ट्राटेजी बनाउने, कुन जोनमा आयो भने बाई गर्ने, कुन जोनमा हामीले सेल गर्ने भनेर मैले तपाईँलाई एउटा सर्ट भिडियोहरू हालिदिएको हुन्छु। तपाईँले गएर स्मार्ट ट्रेडर बिग बुल फेसबुकमा गएर हाम्रो पेजलाई फलो गर्न सक्नुहुन्छ र तपाईँले धेरै कुराहरूको फाइदा लिन सक्नुहुन्छ है त। त्यसको लिङ्क चाहिँ यो युट्युबको तपाईँले डिस्क्रिप्सनमा गएर लिङ्कलाई क्लिक गर्नुभयो भने खुल्नेछ, त्यसमा चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। र हाम्रो मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास एभ्री सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ एकदमै बेसिकबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुनेछ, त्यसको लागि पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र हाम्रो वाच लिस्ट रहेको छ एसएचएल सिल है। सिल चाहिँ के भएको छ भन्दाखेरि यो जुन निलो लाइन तानेको छु मैले, यो निलो लाइन भनेको एउटा स्ट्रङ डिमान्ड जुन छ, जब जब निलो लाइन आउँछ यहाँबाट एउटा स्विङ आएको देख्न सक्छौँ हामी। र यसपालि पनि यही निलो लाइनबाट यो जुन माथिबाट आएको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ त, यसलाई यसरी एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि सिललाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। र सिलको टार्गेट भनेको चाहिँ हामीले जुन एउटा फल आएको छ, एउटा यहाँबाट एउटा फल आएको छ, लगभग लगभग हामीले यसरी एउटा टार्गेट सेट गर्न सक्छौँ। यो चाहिँ हामीले यहाँ लगेर राख्यौँ भने लगभग लगभग हाम्रो टार्गेट भनेको चाहिँ कतिको लेभल हुनेछ भने त्यही हो जुन यो पहिलाको हाई छ, सिलको यो जुन पहिलाको हाई छ, लगभग लगभग यसैको आसपासमा हामीले टार्गेट राख्न सक्छौँ। 340-50को रेन्ज हामीले टार्गेट राख्न सक्छौँ मिड टर्मको लागि। सिललाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। भोल्युम एकदमै राम्रो आएको छ, आज पनि सिलमा एकदमै राम्रो भोल्युम आएको छ। सिललाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर यसलाई तपाईँले एउटा एजुकेसनल पर्पोजको रूपमा लिन सक्नुहुन्छ। तपाईँले यही लेभलमा 270-75 आसपासतिर तपाईँले सिललाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ है। त्यसै गरी फेरि पनि भन्न चाहन्छु, क्लास एन्ड ग्रुपको लागि यो नम्बर त छँदैछ। र नेप्सेको मैले तपाईँलाई सधैँ नै बिहान बजार खुल्नुभन्दा अगाडि मैले तपाईँलाई हाम्रो फेसबुक पेजमा तपाईँलाई मैले भिडियो हालिदिएको हुन्छु। जबसम्म 2630को लेभलमा बजारले ब्रेकआउट गर्दैन तबसम्म हाम्रो स्ट्रङ बाइङ हुँदैन, हामी वेट एन्ड वाच नै बस्नेछौँ। र 2580देखि 2600को लेभल भनेको एउटा स्ट्रङ डिमान्ड हुन्छ, यो लेभलबाट पक्कै पनि बजार फर्किने सम्भावना धेरै हुनेछ। र हाम्रो जुन गभर्नरको कुरा छ, गभर्नर अहिलेसम्म नियुक्त भएको छैन, त्यही भएर चाहिँ बजारमा यो यहीँ माथिबाट नै गभर्नर नियुक्त हुने भनेको थियो, अहिलेसम्म नियुक्त भएको छैन। त्यसले गर्दा पनि बजार अहिलेसम्म एउटा डाउन ट्रेन्ड नै चलिरहेको छ, अहिलेसम्म अप ट्रेन्डमा गएको छैन, अप ट्रेन्ड कन्फर्म भइरहेको छैन। जबसम्म गभर्नर नियुक्त हुँदैन बजार यस्तै साइड चल्न पनि सक्छ होइन। त्यही भएर अब अघिल्लो हप्ता पनि हामीले नियुक्त हुनसक्छ भनेर भनेको थियौँ, अब यो हप्ता पनि हुनसक्छ, हेरौँ, आश गरौँ, भरोसा नगरौँ होइन। त्यही हो, यो हप्ता पनि गभर्नर नियुक्त भएन भने अर्को हप्ता फेरि हामी वेट गर्नेछौँ। र बजार त्यही हो, 2630को लेभल ब्रेकआउट नभएसम्म हामी वेट एन्ड वाच नै बस्नेछौँ। र अब चाहिँ बेच्नभन्दा पनि किन्नको लागि हेर्नु होला। र फाइनेन्स इन्डेक्स धेरैजनाको फाइनेन्स इन्डेक्समा एकदमै माथि पर्नु भएको छ। फाइनेन्स इन्डेक्समा अब हामीले कस्तो स्ट्राटेजी बनाउने, मैले तपाईँलाई अस्ति पनि भिडियो हालिदिएको थिएँ। फाइनेन्स इन्डेक्स लगातार नै झरिरहेको छ है, ल आज पनि लगातार झरि नै रहेको छ। फाइनेन्स इन्डेक्समा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ। आरएसआई इन्डिकेटर हेर्छौँ भने 27को लेभलमा आइसकेको छ, एकदमै ओभरसोल्ड जोन। जुन आरएसआई इन्डिकेटर हामी हेर्छौँ भने यो लेभल भनेको चाहिँ एकदमै एउटा ओभरसोल्ड जोन हो नि त। जब आरएसआई चाहिँ के बनाएको छ 27को लेभलमा, यहाँ पनि 27को लेभलमा आएको थियो, यहाँबाट एउटा स्विङ आयो, यहाँ कतिको लेभलमा आयो 27को लेभलमा आयो, यहाँबाट एउटा स्विङ आयो, र यहाँ पनि 27को लेभलमा आयो, यहाँबाट एउटा स्विङ आयो, अहिले पनि यही 27को लेभलमा लगभग लगभग 27को लेभलसम्म आइसकेको छ। भनेपछि आरएसआई एकदमै ओभरसोल्ड जोन, एकदमै धेरै नै ओभरसोल्ड जोनमा आइसकेको छ। अब चाहिँ तपाईँले फाइनेन्स इन्डेक्सलाई बेच्न भन्दा पनि एउटा स्ट्रङ हेर्नु त सपोर्ट हो कि नि यो आरएसआईबाट हामी हेर्छौँ भने किन सपोर्ट भयो भन्दाखेरि यहाँबाट माथि गयो, फेरि यही सपोर्टमा आयो, फेरि माथि गयो, यही सपोर्टमा आयो, फेरि माथि गयो, यही सपोर्टमा आयो भनेपछि 27को लेभलमा आइसकेको छ। पहिला कतिको लेभलमा गएको थियो भने 60को लेभलमा पुगेर 27को लेभलमा आइसकेको छ। भनेपछि फाइनेन्स इन्डेक्सलाई पनि तपाईँले के लेभलमा वाच गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आरएसआई 30 भन्दा मुनि भनेको चाहिँ हामीले पार्सियली इन्ट्री गर्ने बेला हो। आरएसआई इन्डिकेटरको मतलब चाहिँ जब जब आरएसआई 30 भन्दा मुनि जान्छ हामीले एउटा ल त यहाँ पनि के गर्यो त आरएसआई इन्डिकेटरले जस्ट 30को लेभललाई टच गर्यो, त्यसपछि के भयो त्यहाँनिर यहाँबाट एउटा स्विङ आयो। भनेपछि आरएसआई 30 भन्दा बिलो आउन थाल्यो भने कुनै पनि सेक्टरमा अथवा नेप्सेमा अथवा कुनै पनि स्क्रिप्टमा आरएसआई 30 भन्दा मुनि हामी देख्न थाल्यो भने हामीले चाहिँ के गर्नु पर्यो एउटा बाईको सेटअप बनाउनु पऱ्यो, त्यसपछि हामीले पार्सियल इन्ट्री गर्नु पऱ्यो। र फाइनेन्स इन्डेक्स अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ। पक्कै पनि तपाईँले यो रेन्जमा चाहिँ बेच्नुभन्दा पनि किन्नको लागि चाहिँ तयारी गर्नु पऱ्यो है त।
अब किन्ने भन्नाले 100% किन्ने होइन कि जस्तै 20%, 10%, 20% गर्दै चाहिँ पार्सियली थोरै थोरै गर्दै इन्ट्री गर्नु पऱ्यो होइन। 100% किन्ने भन्दा पनि अब आरएसआई इन्डिकेटर चाहिँ एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ। अब यतिखेर सबैजना पेनिक भएको बेलामा नै हो त अब हामी सबैजना इन्ट्री गर्ने होइन। त्यही भएर अरू पेनिक भएको बेला चाहिँ हामीले पार्सियल इन्ट्री गऱ्यौँ भने अब यो बढ्न थाल्यो भने सबै 5% भन्दा माथि जान थाल्छ होइन। त्यही भएर किन्नै भ्याउँदैन। त्यही भएर चाहिँ अब यो घटेको बेलामा चाहिँ पार्सियल इन्ट्री गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो रिटर्न चाहिँ दिन सक्छ। त्यसै गरी माइक्रो फाइनेन्स पनि धेरै नै घटेको छ। धेरैजनाले सोधिरहनु हुनुहुन्छ माइक्रो फाइनेन्स के गर्ने भनेर। माइक्रो फाइनेन्स पनि लगभग लगभग प्राइसले यसरी एउटा लोवर लो बनाएको छ र 4 दिन भयो माइक्रो फाइनेन्स एउटै रेन्जमा खेलिरहेको छ। र आरएसआई हामी हेर्छौँ भने प्राइसले लोवर लो बनाएको छ, तर आरएसआईले के गरेको छ त अहिलेसम्म लोवर लो बनाएको छैन भने चाहिँ यसमा पनि हामी के देख्न सक्छौँ त एउटा बुलिस डाइभर्जेन्स चाहिँ हामी देख्न सक्छौँ। प्राइसले लोवर लो बनाएको छ, आरएसआईले चाहिँ हायर लो बनाएको छ भने चाहिँ यसलाई चाहिँ हामी बुलिस डाइभर्जेन्स भन्छौँ। अब यो भ्यालिड हुनुको लागि चाहिँ के गर्नु पर्यो त माथिबाट आएको ट्रेन्ड लाइन चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ लगभग लगभग ब्रेकआउट गर्नु पऱ्यो बजारले होइन। यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि आरएसआई डाइभर्जेन्स भ्यालिड हुनेछ। र त्यसको लागि ल आरएसआईबाट हामी नहेरिकन प्राइस एक्सनबाट हेर्छौँ भने लगभग लगभग माइक्रो फाइनेन्स चाहिँ 4 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ। अब यो 4655को लेभललाई ब्रेकआउट गऱ्यो भने यहाँनिर यसरी एउटा ग्रिन मात्र क्यान्डल यसरी एउटा फर्मेसन भयो भने लगभग लगभग बायरहरूको इन्ट्री हुनेछ, त्यसपछि एउटा स्ट्रङ मुभ आउन सक्छ। त्यही भएर माइक्रो फाइनेन्सलाई पनि तपाईँले के वाच गर्नु होला। र हाइड्रो त हाम्रो एभर ग्रिन भइहाल्यो होइन। हाइड्रो पनि एउटा राम्रो सेटअप बनाइरहेको छ। हाइड्रोमा मैले के हुनसक्छ भनेको थिएँ भने यसरी हामी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर यो ट्रेन लाइनलाई रेस्पेक्ट गऱ्यो भने त यस्तो मजाको एउटा प्याटर्न बनाएको छ। यसरी हामी माथिको ट्रेन लाइन तान्छौँ र यसमा चाहिँ के भएको छ भन्दाखेरि हाइड्रो पावरमा चाहिँ यो रातो लाइनबाट यसरी माथि गयो, फेरि रातो लाइनमा आयो, फेरि माथि गयो, फेरि रातो लाइनमा आयो र यसरी रातो लाइनतर्फ जाँदैछ भनेपछि एउटा बेस्ट डिमान्ड जोनबाट चाहिँ हाइड्रो पावर इन्डेक्स फर्किरहेको छ। पक्कै पनि हाम्रो अबको टार्गेट भनेको यो लेभल हुनेछ हाइड्रो पावरको, एउटा राइजिङ वेज प्याटर्नमा हिँडिरहेको छ हाइड्रो पावर सेक्टर। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने र भोल्युम पनि लगभग लगभग 6 अर्ब हाइड्रो पावरकै आएको छ होइन, 5 अर्बभन्दा माथिको कारोबार आएको छ हाइड्रो पावरमा। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। हाइड्रो सेक्टरमा खेलाडी लागेको स्क्रिप्टहरू जुन मैले तपाईँलाई भनि नै हालेँ, जस्तै सिलमा राम्रो सेटअप आएको छ, जस्तै अपीमा पनि प्लेयरहरू लागेको छ होइन। अपीलाई पनि केरलमा वासेसको रूपमा लिन सक्नुहुन्छ। यसमा पनि राम्रै प्लेयरहरू लागिरहेको छ होइन। यसमा पनि तपाईँले लगभग लगभग अपीलाई चाहिँ यो रेन्ज ब्रेकआउट गऱ्यो भने लगभग लगभग यो लेभल भनेको चाहिँ तपाईँको 310को लेभल ब्रेकआउट गऱ्यो भने यसको टार्गेट भनेको सिधै तपाईँले 370को लेभल राख्न सक्नुहुन्छ। यसमा पनि एकदमै राम्रो प्लेयरहरूको इन्ट्री भएको छ। अपिलाई पनि वाच गर्न सक्नुहुन्छ। त्यसै गरी सिल मैले अघि भनिहालेँ होइन। यस्तै यस्तै स्क्रिप्टहरूलाई चाहिँ तपाईँले वासेसको रूपमा लिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र एकदमै धेरै पेनिक हुनुभएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्क्रिप्टहरू धेरै नै घटिरहेको छ भने यो नम्बरमा तपाईँले मलाई म्यासेज गर्दा गराउन सक्नुहुन्छ। र जो जसले हिजो एसपिडिएल लिनुभएको छ उहाँहरूलाई बधाई छ र मार्केट घट्दा पनि हाम्रो स्क्रिप्टहरू बढी नै रहेको छ। त्यही भएर कस्तो स्टकहरूमा इन्ट्री गर्ने र राइट टाइममा इन्ट्री कसरी गर्ने, राइट टाइममा एक्जिट कसरी भनेर हामीसँगै मसँगै हिँड्न चाहनुहुन्छ भने यसमा सम्झिनु होला। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हस् त नमस्ते। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। आजको लागि यति नै। हस् त नमस्ते।